हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, तपाईको पत्नीको विवाह पहिले तपाईसँग विवाह हुनुभन्दा अगाडि कुनै पुरुषसँग माया प्रेम थियो, यौन सम्बन्ध थियो। अब के यो विषयलाई लिएर पतिले विवाद गर्न मिल्छ कि मिल्दैन, डिभोर्स गर्न पाउँछ कि पाउँदैन, एकलौटी डिभोर्स गर्न सक्छ कि सक्दैन, डिभोर्स देऊ भनेर धम्की दिन पाउँछ कि पाउँदैन? यो घटना भनेको समाजमा घटिरहेको घटना हो। तसर्थ ध्यान दिएर हेरिदिनु होला। यदि यस्तो अवस्था छ भने पतिले यो विषयलाई लिएर विवाद गर्न मिल्दैन, डिभोर्सको क्लेम गर्न मिल्दैन, किनभने यो कुरा भनेको तपाईसँग विवाह हुनुभन्दा अगाडिको कुरा हो। तपाईले विवाह गर्नुभन्दा अगाडि नै यो कुराहरू ख्याल गर्नुपर्ने हुन्थ्यो। तपाईसँग विवाह हुनुभन्दा अगाडिको सो विषयलाई लिएर तपाईले डिभोर्सको क्लेम गर्न मिल्दैन। तर तपाईको पत्नीले तपाईसँग विवाह भइसके पश्चात पनि यदि त्यस्तो कार्यहरू रिपिट गरिरहेको छ, विवाहपछि अन्य पुरुषसँग माया प्रेम सम्बन्ध राख्ने, यौन सम्बन्ध राख्ने, तपाईलाई ठुलो मानसिक कष्ट हुने अथवा शारीरिक कष्ट हुने जाल प्रपञ्च गरिरहेको छ, कार्य गरिरहेको छ भने यस्तो अवस्थामा भने तपाईले डिभोर्सको क्लेम गर्न पाउनुहुन्छ।